कहाँ जानुहुन्छ भन्नुहोस्, कहाँसम्म पुग्नुहुन्छ?
आज कस्तो गाँठो भयो त गाँठे।
हराउनु भयो?
आधी मन रोएकै छ गाँठे।
किन रोयो तपाईँको मन? घर कहाँ हजुरको?
कताबाट अझै।
तपाईँ यो यहाँबाट जाने भने भक्कुचोक गइन्छ, धान खोला त्यता जाने हो?
सिलुङ खोला खस्न कति दुःखै छ आज।
सिलुङ खोला त अरे उता हो क्या, घुमेर भालबङबाट जानुपर्छ तपाईँलाई त, यता त होइन सिलुङ खोला त।
त्यहाँ पनि जानु पर्दो डाँडा काटेर।
त्यही त यसरी घुमेर भालबङ गएर लापे गएर बल्ल जाने। तपाईँको नाम के हो?
बाटो बिराइदिनलाई मैले के हाल्नु।
कसले बिराइदिएको तपाईँको बाटो? तपाईँको ऊ खै श्रीमान आउनुभएको छ बाटो बाटो भन्नुहुन्थ्यो, खै त श्रीमान तपाईँको? आमा?
पानी तिर्खाले कुटुक्क।
अब पानी अलि पारीतिर पाइन्छ, उहाँ तल खोलादेखि उतापट्टि पाइन्छ ढिकमा, त्यही खानु होला। त्यो पुल आउँछ तल खोलामा, अनि अलि माथि फेरि कुवा छ, त्यही खानु होला है। अनि कसले छोडेको त तपाईँलाई यता आमा?
मर्न खोज्छु मान्छे, मान्छेले फजुल्न खोज्छन् मलाई त।
को मान्छेले? होइन मर्ने होइन, खै तपाईँको छोरा कहाँ हुनुहुन्छ?
त्यसको बुढाले फेरि कहाँ कहाँ उत्तानो पार्न पठाइदिस् गराउँछन् आज।
अनि तपाईँ अहिले कहाँ जाने त फेरि?
घरै पुग्ला भनेको हुन त।
के के बोक्नु भएको त हजुरले? यसमा खानेकुरा छ?
मैले पानी खाने बाटामा बोतल हिँडेको।
के छ यसको भित्र? प्लास्टिक रहेछ। के गर्नुहुन्छ त्यो प्लास्टिकलाई?
बोतल के हुनु?
के गर्नुहुन्छ, बेच्नुहुन्छ यसलाई?
कसले बिचा बिचा फालेको थिएँ।
ए ल, खाना खानुभएको कसकोमा खानुभएको बिहान?
खाएको।
कसले दिएको?
चाउचाउ त त्यसै फालिदिएकै छन् माथि।
दोकानमा?
यहाँ।
ए लौरो कसले दियो हजुरलाई लौरो?
एउटा लौरो त चौराले छोडेछन्।
ए तपाईँको गाई कराइरह होलान्, बाख्रा कराइरहन् घरमा, तपाईँ यता आउनुभएको छ।
यो त घरैबाट बोकेर ल्याइदियो लौरो हुन्।
गाई हान्ने लौरो हो? कति छन् गाई तपाईँको?
खुर्केर काटेर आफैलाई टेक्न।
छोराको नाम भन्नु न, तपाईँको छोराको नाम।
बनाएर।
आमा छोराको नाम के हो तपाईँको?
आइलो छोरो छ।
के हो नाम, के हो? विशाल।
बराल।
ए बराल। के बराल हो तपाईँको? कहाँ ऊ बाख्रीनिटा हो घर?
आदि खोला पारी खोला पारी।
किम्मुपाटा हो कि बगाले?
तिन।
अकासे रिपा हो क्या हो?
पारी।
गाँसथरी घर के तपाईँको गाँसथरी हो होइन कि रङ्गले हो?
खारपानी हो क्या।
ए खारपानी।
त्यति राम्रा स्वेटर छन् यहाँ चाहिँ।
होइन त्यस्तो त गन्दा कसले उ गरेर फालेको, थुकेर फालेको? खारपानी हो तपाईँको घर? कुखुरा नि, कुखुरा तपाईँको छन् कि छैन?
कसले फालेको त स्वेटर?
त्यो
जाडो हुँदा त ओढ्नु हुन्छ माथि।
आजकल कहाँ जाडोको महिना छ र, आजकल महिनै छैन जाडोको।
लाउनु त हुन्छ।
हुन्न, तपाईँले के लाउने हो र? तपाईँले त राम्रो कपडा लाउनु पर्यो, यस्तो फोहोर लाएर हुन्छ र? यस्तो बोक्नु भएको छ यो आमाले नामै बताउनु भएन।
कसले लाउला र?
तपाईँको घर चाहिँ खारपानी हो? अरू तपाईँको गाउँको मान्छेलाई के भन्छन् अरू मान्छेलाई?
वारी त ठुलै घर छ घर।
तपाईँहरूको खारपानीदेखि अर्को नजिकको गाउँ कहाँ हो? लोरी हो?
म त बस्दिनँ।
कहाँ बस्नुहुन्छ त?
पारी त्यसै तिनीहरूलाई छाएको हुन्न।
हो।
घर त।
के उहाँ हो र?
के अरे टुनी खेल हो र?
त्यसै।
टुनी खेल हो? तपाईँको घर टुनी खेल हो? त्यो सिलुङ खोला टुनी खेल। ए, तपाईँको त बाख्रा कराइरह होला घर, फेरि किन जानु भएन त घर?
माइले।
माइली छोरीले?
मलाई त
माइली छोरी कि बुहारी?
गाई बाख्रा लगे गए।
कहाँ लगे?
कता लग्यो कता लग्यो अब।
जङ्गल लग्यो कि घरतिर लग्यो?
गाछ लग्यो कि कता।
गाछथरी?
लगेर बाँधेछन् कि आफूलाई गोबर फाल्नको शासन थियो।
गाछथरी त ऊ होइन र, के अरे टङ्नामीको घर छैन र? होइन र, टङ्नामीहरू होइन र गाछथरी भएको त?
कसले जाने खोइ।
ल हुन्छ, जानुहोस्। यो आमालाई मैले केही भन्नुहुन्छ कि गाउँठाउँको नाम यताउता भनेर मैले हर हालतमा कोसिस गरेँ, कसैको नाम चिनेन मैले। गाछथरी भन्ने नाम कता कता ल्याउनु भयो यहाँले। अनि अलिकति उहाँलाई चाहिँ अलिकति दिमागी कन्ट्रोल पुरा नभएको मैले महसुस गरेँ। माफ गर्नुहोला मैले यो शब्द निकालेँ। तर आमाले कुनै पनि कुराहरू भन्न सक्नु भएन। कपाल हल्का काटिएको अवस्था छ। त्यसै गरी नाकमा चाहिँ ठुलो ठेटी लगाउनु भएको छ छेडेको ठाउँमा, साडी लगाउनु भएको छ, टी सर्ट लगाउनु भएको छ पिङ्क कलरको, पहेँलो कलरको र तलपट्टि बिचमा पिङ्क भएको चाहिँ साडी लगाउनु भएको छ, चप्पल लगाउनु भएको छ। अनि यदि बाटोमा केही भेटाउनुहुन्छ भने यसरी सफा गर्दै हुनुहुन्छ। यो बोतलहरू भेटाएपछि लिएर आउनुहुन्छ, कुम्लो बोक्दै हुनुहुन्छ। अनि को हुनुहुन्छ, अब सिलुङ खोलाको घर भन्नुहुन्छ, बाटो बिराए बुढासित म आएको यहाँ भन्नुहुन्थ्यो। अब भत्ताको रिन्यू गरेर आउनुभएको कि के हो, केही कुरा मैले बुझेन। यति बेला यो गोथराको एरियामा हुनुहुन्छ। उहाँलाई मैले धेरै पर देखेको हो, गौटे के अरे यो केरा खोला देखेको। अनि उहाँदेखि कुरा गर्दै गर्दै मेरो बाइक निकै पर छोडेको छु मैले। उहाँसँग कुरा गर्दा केही बुझिन्छ कि भनेर। पक्कै पनि एउटा आमा हुनुहुन्छ होला, पक्कै पनि कुनै सन्तानको जन्म दिनुभयो होला उहाँले, अनि धेरै मेहनत गरेर हुर्काउनु भयो होला। अहिले उहाँको स्थिति यस्तो छ र कतै कुनै होस हवास बिना चाहिँ कतै हिँड्दै हुनुहुन्छ। त्यस कारणले जो कोही पनि हुनुहुन्छ यहाँको आफन्त इष्टमित्र, कृपया कमेन्ट गर्नुहोला। म भने चाहिँ मलाई त अबेर छ, म धेरै टाढा पुग्न छ, त्यस कारणले मैले चाहिँ धेरै कुराहरू गर्न सकिनँ। हस्, जति सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला यो भिडियोलाई त। यो गोथराकी हो, योभन्दा तल चाहिँ गौटे खोला आउँछ, त्योभन्दा उतापट्टि चाहिँ रङसिङ भक्कुचोक आउँछ। यो एरियामा मैले यो आमालाई देखेको छु। हस्, बाई।